नेपाल क्रिकेट टिमले मन, मुटु, कलेजो, फोक्सो, किडनी, भोज्या सबै जितिसक्यो। अब प्लिज बङ्गलादेश विरुद्ध जित दिलाइदेऊ, बस एउटा फुल मेम्बर टिम विरुद्ध जित देऊ, यो मेरो बिन्ती छ टिमप्रति। नेपाल क्रिकेट टिम र नेपाली फ्यानहरूको एउटा अनौठो सम्बन्ध छ। नेपालले T20 विश्वकप अन्तर्गत 4 खेलमध्ये 2 खेल खेलिसकेको छ भने एक खेल ड्र भएको छ। 2 खेलमध्ये 2 खेल नै हार्यो र सुपर 8 पुग्ने दौडधुपबाट बाहिरिसक्यो। नेपालले 2 खेल हारे पनि साउथ अफ्रिका विरुद्धको हार नेपाल फ्यानको लागि असह्य हुन पुग्यो र नहोस् पनि कसरी, जितेको गेम जो हारिएको थियो। तर नेपाल बाहेक कुनै पनि व्यक्ति नेपाल र साउथ अफ्रिका विरुद्धको खेलबारे जानकार छ भने उसले नेपाल टिम र नेपाल फ्यानप्रति निकै एप्रिसिएट गरेको छन्। त्यति मात्रै नभई स्वयं साउथ अफ्रिकाका क्याप्टेनले समेत नेपाल निकै राम्रो खेलेको र जित डिजर्भ गर्ने प्रदर्शन गरेको थियो भनेका छन्। अब कहाँ चुक्यो त नेपाल? नेपालले किन हार बेहोर्न पुग्यो, यो बारेमा कुरा गरौँ। नेपालले हार्नुको एउटै मात्र कारण छ, ल्याक अफ एक्सपिरियन्स। टिमले आफूले सके जति पूर्ण रूपमा दिने कोसिस गरेको हो। नेपालको मिडिल ओभर खस्किँदो रूपमा रह्यो र फिनिसिङमा पनि अलिक समस्या भयो। नेपाल टिमको फिनिसरमा सोमपाल र गुलसन थिए। अन्तिम ओभरमा गुलसनको स्ट्राइक थियो। उनले लास्टका 2 बल नै मिस गर्न पुगे र उनी निकै हडबडाए, जसकारण उनले रनिङमा पूर्ण एफोर्ट लगाउन सकेनन्। उनी भर्खरका खेलाडी हुन्, यस विश्वकपका सबैभन्दा कान्छा खेलाडी हुन्। भन्नुको मतलब ठुलो खेलको लागि निकै कम अनुभव भएको कारण उनी सम्हालिन सकेनन् र फलस्वरूप रन आउट हुन पुगे। उनले थोरै एफोर्ट लगाएको भए सम्भवतः रिजल्ट बदलिन सक्थ्यो। हुन त हामी सानातिना कार्यक्रम तथा खेलमा हडबडाउने गर्छौँ, त्यो त झन् विश्वकप र विश्व विजेता टिम विरुद्धको खेल हो। एउटा खेल हो, खेलमा हार जित त हुन्छ नै र यो हार हार जस्तो थिएन। आफ्नो प्रतिद्वन्द्वी को थियो भन्ने कुरालाई ध्यान दिन जरुरी छ र नेपाली खेलाडीलाई अपशब्द प्रयोग नगर्न पनि म अनुरोध गर्छु। नेपालले आउँदो खेल बङ्गलादेश विरुद्ध खेल्दैछ। नेपालले अहिलेसम्म खेलेका कुनै पनि फुल मेम्बर टिम विरुद्ध जित हासिल गर्न सकेको छैन र यसपटक प्लिज बङ्गलादेश विरुद्ध अर्थात् एउटा फुल मेम्बर टिम विरुद्ध पहिलो जित दर्ज गरोस्, मेरो यही शुभकामना छ।